स्वागत छ।
धन्यवाद।
धेरै पछि भेटघाट भयो हाम्रो।
हजुर, त्यही त।
केमा व्यस्त?
यही त हो नि, म्युजिक यता अब सङ्गीत, आफ्नो यो पेसा यही छ, जिन्दगी नै अब सङ्गीत।
त्यो एउटा धेरै पहिला गरेको थियौँ, कति वर्ष अगाडि होला हामीले एउटा काम सँगै गरेको?
त्यो त भयो होला 18-20 वर्ष त भयो होला सायदै।
त्यतिखेर त तपाईँ मेरो खास चिनजान पनि थिएन है।
चिनजानी थिएन, अब त्यही गीतकै माध्यमबाट हाम्रो चिनजानी भयो। अब त्यो गीत धेरै राम्रो गीत थियो। अब तपाईँले पनि मलाई अब यसो गाउनुपर्छ भनेर यसो मौका दिनुभयो। रमेश भाइको धेरै राम्रो सङ्गीत थियो र दाइले गाउनुपर्छ यो गीत भन्नुभयो। यो गीत अलिकति फ्लेभर किशोर कुमारको फ्लेभर छ भन्नुभयो कि, अनि किशोर कुमारको स्टाइल गीतहरू गाइरहेको हुनाले दाइले बाहेक अरूले चाहिँ यो गीत गाउनु त्यति सक्ला जस्तो लागेन भनेर भन्नुमा त्यो मैले गाएको थिएँ। गीत धेरै राम्रो लाग्यो, तर यो म्युजिक भिडियो पनि धेरै राम्रो भएको छ। यसको प्रिमियर पनि भएको हाम्रो यहाँ शङ्करदेव अगाडि हाम्रो ब्रजेश खनालजीले उद्घोष गर्नुभएको थियो। पिक्चर क्वालिटी धेरै राम्रो थियो। त्यति बेला पनि 18-20 वर्ष अगाडि पनि यस्तो म्युजिक भिडियो बन्नु भनेको त धेरै हाई क्लासको म्युजिक भिडियो बनेको छ। म्युजिक भिडियो त बन्थ्यो, तर टेक्नोलोजी अहिले जस्तो एडभान्स थिएन। अब हाइटबाट लिनु पऱ्यो भने अब यो हेलिकप्टरहरू युज गर्नु पर्थ्यो धेरै। अब एक्सपेन्सिभ यो यस फर्स्ट जस्तो लाग्छ मलाई त्यति बेला पनि। अब यो 1.5 लाखभन्दा बेसीको खर्चमा बनिएको छ म्युजिक।
म्युजिक नेपालले डिभिडीमा भिसिडीमा के केमा निकालेको अरे। अनि अहिले युट्युबको जमाना छ, अब युट्युबमा हाल्ने सायद आज भोलि नै युट्युबमा हाल्छु।
हाल्नुपर्छ, किनभने अब यो पुरानो भए पनि यो क्रिएसन भएको चिज हो होइन। अब यो सङ्गीत कहिले पुरानो त हुँदैन, त्यही पनि एउटा अहिले हेर्दा पनि यो धेरै क्वालिटीको छ। अब मान्छेलाई सायद मनपर्छ होला यो म्युजिक भिडियो। किन दूरी फेरि बढेरै गयो, बिर्सन खोज्छु मै फेरि तिमीलाई, चाहना नै हो, चाहना नै हो। ब्याकग्राउन्ड स्कोर पनि गर्छु, म्युजिक स्कोर गर्छु फिल्मको। अब लगभग 150 भन्दा बेसी मैले चलचित्रमा ब्याकग्राउन्ड म्युजिक गरिसकेको छु। फिल्ममा पनि सङ्गीत अलिअलि हालेको छु। अब गीत पनि गाउँछु, कम्पोज गर्छु, अब एरेन्जमेन्ट पनि गर्छु गानाको होइन। अनि अहिले चाहिँ एउटा प्रिन्स भन्ने फिल्ममा चाहिँ त्यो पनि बनाइरहेको छु। मेरो छोरालाई फर्स्ट डेब्यू गराइरहेको छु। मेरो आफ्नै फिल्म प्रिन्स भन्ने कथा, स्टोरी, सङ्गीत सबै मेरै हो। त्यसमा अहिले लागेको छु अहिले चाहिँ। अनि एउटा कुरो चाहिँ मलाई मनमा लागेको कुरो भन्छु, तपाईँले मेरो त्यति बेला मेरो एउटा गीत निस्केको थियो बजारमा, गीत सुनेर अब यो मान्छेको म्युजिक भिडियो बनाउँछु भनेर सोच गरेर तपाईँले रमेश भाइलाई भेटेर रमेश भाइबाट फेरि मलाई लिङ्क गराएर यो गर्नुभयो। म त्यसमा चाहिँ मलाई एउटा चाहिँ सरप्राइज पनि लागेको छ। तपाईँले त्यत्रो चाहिँ एउटा चाहिँ सोच्नुभयो मेरो लागि, एउटा म्युजिक भिडियो गर्ने सोच्नुभयो। म्युजिक भिडियो पनि फेरि यस्तो म्युजिक भिडियो कि त्यति बेला यस्तो यो खालको म्युजिक भिडियो बन्नु भनेको त धेरै एउटा चाहिँ आफ्नो आफमा पनि एउटा ठुलो स्तरीय म्युजिक भिडियो थियो। तर अहिलेको सिचुएसनमा प्रविधिहरू टेक्नोलोजी फास्ट छ। अब त्यति बेलाको त्यो क्वालिटी अहिले तर कम्पेयर गर्दाखेरि के फरक छैन। त्यति बेलाको क्वालिटी पनि अहिलेको क्वालिटीसँग कम्पेयर गर्दाखेरि स्तरीय नै देखिन्छ। अब 20 वर्ष अगाडि त्यस्तो क्वालिटीको म्युजिक भिडियो बन्नु भनेको धेरै ठुलो। तपाईँ चाहिँ मलाई चाहिँ त्यत्रो चाहिँ किन तपाईँले जमर्को कस्नु पऱ्यो, यति पैसा खर्च गर्नुभयो कि एउटा म्युजिक भिडियोको लागि? त्यो चाहिँ एउटा चाहिँ मलाई पनि एउटा खुसी त खुसी छु। अब तपाईँले पनि के लाग्नुभयो, किनभने म्युजिक भिडियो गरेर टिभीमा देखाउन पनि पैसै खर्च हुन्छ, फेरि देखाउनलाई पनि गाह्रो छ। अब त्यति बेला म्युजिक भिडियोको त्यति जमाना पनि थिएन, म्युजिक भिडियो पैसा पनि आउँदैन थियो। अब अहिले त युट्युबबाट हरेक ठाउँबाट पैसा आउँछ, त्यति बेला थिएन। त्यो पनि तपाईँको एउटा आफ्नो एउटा सोख भन्यो कि म प्रति एउटा तपाईँले एउटा माया देखाउनु भयो कि एउटा दोस्ती एउटा भयो, राम्रो सम्बन्ध भयो। त्यो एउटा कुरो चाहिँ म I'm so grateful to you है। त्यो चाहिँ मलाई धेरै खुसी लागेको छ तपाईँले त्यो चाहिँ गरिदिनु भयो एउटा म्युजिक भिडियो।
अब नेपाल टेलिभिजनमा जुन म्युजिक भिडियोहरू बन्थ्यो त्यसपछि चाहिँ कस्तो हुन्छ भने अब एउटा अलिकति क्वालिटीको राम्रो फरक किसिमको बनाऊ भन्ने सोच आयो। त्यो सोच आएर चाहिँ चिनेको होइन नचिनेको बजारमा गएर क्यासेट किनेर चाहिँ गरौँ न, एउटा स्रष्टालाई सम्मान पनि गरौँ भन्ने सोच।
विडम्बना के भने तपाईँ के चाहिँ भयो भन्ने कुरा म अहिलेसम्म बुझेको छैन रहस्य। म यसको चाहिँ यो कसरी ग्याप भयो, किन आएन, यो चाहिँ प्रसारण किन भएन, त्यत्रो लन्च पनि गर्यो, त्यत्रो खर्च गरेर उहाँ एउटा चाहिँ ठुलो फिल्मको प्रिमियर गरे जस्तो हाम्रो म्युजिक भिडियो प्रिमियर भयो। ल अब ब्रजेश खनालजीले उद्घोष गर्नुभएको, तर के चाहिँ भयो यो त्यति बेला यो लन्च भएर आएको भए अहिलेसम्म त यो गीतले धेरै प्रचार पाइसक्थ्यो।
अघि तपाईँले भन्नुभयो भने टिभीमा बजाउनु पनि गाह्रो, टिभीवालाहरूले चाहिँ गीत बजाउनु परेन, राम्रो होइन, हाम्रो चाहिँ गीत बजाउँछन् कि।
ए ए
हाम्रो यो जुन बिर्सन खोज्छ मन गीत टिभीमा नबजाउनुको कारण चाहिँ राम्रो होइन, हाम्रो चाहिँ बजाउने।
ए
पत्र पत्रिकामा त्यतिखेरको पत्र पत्रिकामा हरेक न्युज बनेको थियो राम्रो भिडियो भनेर, राम्रो चिज। अहिले पनि तपाईँले राम्रो चिजहरूलाई ठाउँ पाउन गाह्रो छ नि, फिल गर्नुभयो होला।
त्यो त अब हो, त्यो आफ्नो एउटा कसैको पहुँच हुँदैन, तर त्यो पनि नभनौँ। अब स्तरीय चिज छ भने श्रोता दर्शकवृन्दले एक दिन एक दिन त्यसको चाहिँ मूल्याङ्कन गर्ने छ, त्यसले एउटा चाहिँ आफ्नो एउटा पाउँछ होला सम्मान एउटा, त्यो पनि होइन। तर त्यति बेला होला तपाईँले भने जस्तो मलाई चाहिँ अब गहिरेर त बुझिनँ मैले होइन। अब
नेपालको कुनै पनि टेलिभिजनमा चाहिँ यसको मास्टर कपी छ, तर उहाँले किन बजाउनु भनेर त्यो मलाई पनि थाहा छैन है। ब्रोडकास्टरहरूलाई नै सोध्नुपर्छ यो क्वेसन चाहिँ हामीले।
यो त दुःखको कुरा हो, यो नबजाइदिनु भनेको त धेरै नै यो, किनभने यो करप्ट भयो कि यो एउटा राम्रो चिजलाई चाहिँ अगाडि नल्याइदिने भन्ने कुरा चाहिँ उहाँले लिएर पनि नगरिदिनु भएको एउटा दुःखको कुरा हो। अब गर्नु त के सकिन्छ उहाँहरूलाई होइन। तपाईँहरूले आफ्नो एउटा त्यत्रो लगानी गरेको, त्यत्रो परिश्रम गरेर बनाएको चिजलाई उहाँले एकचोटि पनि नदेखाइदिनु भनेको धेरै दुःखको कुरा हो। यो चाहिँ मलाई राम्रो चाहिँ लागेन यो कुरा अहिले बुझ्दाखेरि चाहिँ। अब देर आयो दुरुस्त आयो भने जस्तै हो। अब यो म्युजिक भिडियो यस्तो छ कि फ्रेसै देखिन्छ, कुनै यसमा कुनै पुरानो यताउता केही पनि देखिँदैन, अहिलेको लागि टक्कर लिने खालकै छ।
त्यस कारणले म चाहिँ खुसी छु कि विश्वस्त छु कि यो म्युजिक भिडियोलाई मन पराइदिन्छ भन्ने चाहिँ दर्शकहरूले मन पराइदिन्छ भन्ने मलाई एकदम आशा छ।
हस्, thank you.
धन्यवाद।
शर्माजी, टाइम दिनुभयो।
धन्यवाद। तपाईँले पनि मलाई यो फिरन्ते ट्राभलमा चाहिँ एउटा दुई शब्द बोल्ने यो म्युजिक भिडियोको बारेमा मलाई त कि एकदम यो कहाँ गयो, मैले त बिर्सी पनि सकेको थिएँ बिचमा चाहिँ, यो तपाईँले फेरि सम्पर्क गरेर मलाई सम्झाइदिनु भयो, म फेरि खुसी लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। आफूले गरेको र यो काम तपाईँहरू हाम्रो राम्रो काम गरेको एउटा टिमवर्क थियो, अहिले आएर यसले फेरि नतिजा राम्रो पाउँदैछ, खुसी लागेको छ। धन्यवाद।
हामी दुवैजनाले रमेशजीलाई एकदमै सम्झिरहेछौँ। रमेशजी जहाँ भए पनि हामीलाई सम्पर्क गर्नुहोला। रमेशजी फेरि पनि हामी मिलेर चाहिँ यस्तै राम्रो राम्रो काम गरौँ, होइन?
हो, रमेश भाइलाई धन्यवाद छ, मलाई एउटा चाहिँ मौका दिनुभयो। रमेश भाइको धेरै यो मात्रै होइन, अरू पनि राम्रो राम्रो गीतहरू छ, उहाँले राम्रो कम्पोजर हो। तर मलाई उहाँले चाहिँ सम्झेर गीत गाउनै पर्छ दाइले भन्नुभयो। मलाई अब धेरै खुसी लाग्यो, मलाई यो गीत गाउन पाएकोमा चाहिँ एकदम राम्रो मेलोडिज छ, धेरै रोमान्टिक फिलिङ्सको गाना छ, धेरै मन परेछ। Thank you so much Ramesh भाइ।
हस्, हाम्रो यो फिरन्ते ट्राभलर युट्युब च्यानल हेर्नु दर्शकहरूलाई के भन्नुहुन्छ?
यो फिरन्ते ट्राभल हेरिरहनु भएको दर्शकवृन्दहरूलाई म अनुरोध गर्छु, यो च्यानलले पनि धेरै अब राम्रो राम्रो प्रस्तुतिहरू लिएर आएका छन् र एकचोटि तपाईँले यो गीत हेरिदिनु होला र यो च्यानललाई माया गरिदिनु होला र नयाँ नयाँ चाहिँ प्रस्तुति दिइरहन्छ यो च्यानलबाट। तपाईँहरूलाई मनोरञ्जन गर्नलाई यो फिरन्ते ट्राभलले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई नबिर्सिदिनु होला, अवश्य पनि उहाँहरूको च्यानल हेरिदिनु होला र मेरो गीत लन्च हुँदैछ त्यसलाई पनि एकचोटि हेरिदिनु होला। धन्यवाद।